Hey everyone, Jojoloppa, welcome back to my channel. म कृष्णा श्रेष्ठ अनि फेरि हजुरहरू सामु धेरै बाद आइसकेको छु। ओ my God, बाद इन्डियन हिन्दी हिँडेको आज आइसकेको छु। अनि धेरै धेरै दिनपछि नै फेरि भिडियो लिएर आएको छु। अनि आज चाहिँ एकदम फ्री टाइम भएको भएर मैले चाहिँ एउटा छोटो मिठो भिडियो बनाइहालौँ भनेर भन्दा पनि हजुरलाई मिस गरेको भएर चाहिँ मैले भिडियो बनाइहालेको। ओ my God, मेरो घाँटी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि धेरै नै सन्चै छु। अनि सबैजनाले खाना खाइसक्नुभयो होला, मैले पनि खाना खाएर बसिरहेको छु। अनि आज चाहिँ म गफ गर्न मन लागिरहेको हो मेनली त होइन। अनि गफ गर्दै हजुरसँग अनि आफ्नो स्किन केयर पनि गरेको थिइनँ, कति स्किन केयरको मात्रै भिडियो ल्याउँछु भन्नु होला होइन। आफ्नो मैले चाहिँ खासमा यसको भिडियो त ल्याएको होइन, मैले ल्याउन खोजेको होइन, मैले चाहिँ हजुरको हेयरको बारेमा ल्याउन खोजेको मेनली चाहिँ होइन। अब त्यो हेयर गर्नुभन्दा अगाडि चाहिँ फेस गरिहालौँ भनेर कि, किनभने फेस पनि मैले गरेकै छैन नि त। सो हजुर कति लगाउनुहुन्छ यो? मैले पनि लगाउँछु ल। र मेरो त थर्ड बोतल होला हौ, थर्ड। यस्तो फेभरेट हो कि यो त। मैले हेर्दाखेरि यता हेरेको देख्छु होला है हजुरहरूले, तर मैले यहाँ हेरेको चाहिँ यो चाहिँ फ्रन्ट क्यामेराबाट बनाउँदा चाहिँ यस्तै हुन्छ। अनि मेरो don't touch my nails, मेरो नेलको हालत चाहिँ बर्बाद छ, बर्बाद। यसलाई चाहिँ मैले मजाले फेसभरि नै लगाइदिन्छु यसरी, किनभने मेरो फेस चाहिँ एकदमै ड्राई भएको हुनाले मैले यसले चाहिँ मलाई एकदम हाइड्रेट गर्छ नि त मेरो फेसलाई। अहिले कस्तो ड्राई छ, अहिले साइन आइसक्यो, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। मैले यसको बारेमा भन्न खोजेको होइन, मैले किनभने पहिल्यै नै भनिसकेको छु हजुरहरूलाई। मैले चाहिँ आइएम फ्रमको राइस टोनर चाहिँ युज गर्छु है। अनि एकछिन यसलाई 5 मिनट जति एब्जर्ब हुन दिएपछि बल्ल म चाहिँ अर्को लगाउँछु नि त। अनि कतिजनाको चाहिँ हेयरफल कतिको हेयरफल हुन्छ, ओ my God, मेरो चाहिँ एकदमै धेरै हेयरफल हुने भइरहेको छ अहिले रिसेन्ट चाहिँ। अनि मलाई एकदमै धेरै टेन्सन पनि भइरहेको छ। अनि मैले चाहिँ केही कुरा जान्न पाउँछु अनि प्लस आफ्नो कुरा पनि सेयर हुन्छ भनेर चाहिँ हजुरहरूलाई मैले यो भिडियो, हजुरको लागि यो भिडियो बनाएको, प्लस आफ्नै लागि पनि यो भिडियो बनाएको होइन। अनि किनभने मैले चाहिँ अहिले एउटा ओइल युज गरिरहेको छु नि त, अनि त्यो अहिले एकछिनपछि हजुरहरूलाई देखाउँछु। ओ my God, मेरो हात त हेर्नै नहुने भएको रहेछ, केही छैन। अनि मैले के भनिरहेको थिएँ, कतिजनाको हेयरफल भइरह होला। मैले चाहिँ अहिले एउटा नयाँ हेयर ओइल युज गरिरहेको छु। त्यो कति धेरैजनाले युज गरिराख्नु भएको छ, कुन होला भनेर पुरा ध्यान दिएर सुन्नु होला। त्यो एकदमै धेरैजनाले युज गरिसक्नु भएको छ। यो कति धेरैजना राम्रो पनि भइरहेको छ, कतिजनाको ठिकै पनि भइरह होला, काम पनि नगरिरह होला। मेरो चाहिँ अलिअलि काम गरिरहेको जस्तो भइरहेको छ, किनभने मैले फर्स्ट बोतल हो। मैले चाहिँ एउटा आमाको समथिङ, आमा हो कि समथिङ के टिकटकबाट मैले देखेर नै लिएको, खासमा यहाँ नजिकैको सपरमा लिएको। यो चाहिँ नजिकैको सपरमा पनि पाउन सकिन्छ। अनि त्यो चाहिँ म एकछिनमा देखाउँछु। मैले यो लगाइसके पछाडि चाहिँ, किनभने यो लगाउनको लागि त सुक्खा स्किनमा आउँदैन नि त, त्यही भएर मैले चाहिँ यसले पनि हजुरहरूलाई कतिको काम गरिरहेको छ। मेरो चाहिँ थर्ड हो कि फोर्थ बोतल होला। अहिले के विधि यो कोरियन स्किन केयर एकदमै हाइपमा आएको, बाप्रे, आफूलाई अचम्म लागेर आउँछ होला मलाई त। जसको पनि स्किन केयरमा कोरियन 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 जापानिज है, ओ my God. हुन त उनीहरूले राम्रो प्रडक्ट पनि निकालेर होला है, भन्नु खोजेको अरू कन्ट्रीको नि त राम्रो छ न त, मतलब एकदमै ह्वात्त हाइपमा आएको चाहिँ कोरियन जापानिज, अझ जापानिज भन्दा पनि कोरियन। मैले चाहिँ यो वाला युज गर्छु, किनभने मेरो एकदमै ड्राई भएको कारणले चाहिँ मलाई यो एकदम सुट गर्छ। पहिला चाहिँ अर्को युज गर्थेँ, अहिले चाहिँ यो युज गर्छु, राम्रो छ, मलाई चाहिँ राम्रो गरिरहेको छ। अब हजुरहरूले कस्तो गरिरहेको छ त्यो मलाई थाहा भएन, कतिजनाले त युज गरेर पनि राम्रो भइरह होला। यस्तो हुन्छ क्या, एकदम ग्लो हुन्छ मेरो स्किन चाहिँ। कतिजनाले सोधिराख्नुहुन्छ क्या मेकअप गर्दा पनि, अनि त्यस पछाडि तपाईँको स्किन कस्तो ग्लो आएको, कसरी गरिरहेको हुन्छ। मेरो त्यो स्किनै त्यो ड्राई त हो, तर अलिकति केही लगायो भने एकदम साइनिङ ग्लो आउने टाइपको छ कि स्किनै त्यो, मतलब मेरो चाहिँ एकदमै साइनिङ आउँछ त्यो भन्न खोजेको होइन, तर पनि एकदमै स्किनको स्किनमा जे जे आए पनि स्किनको क्वालिटी चाहिँ राम्रो छ भनौँ न, अलिकति राम्रो, धेरै राम्रो पनि होइन, आफैले भने ल। किनभने आज चाहिँ म आँखा मेरो एकदम सुन्निएको जस्तो फिल भइरहेको छ, किनभने मलाई रातभरि निन्द्रा पनि लागेको थिएन, छटपट छटपट, एक त गर्मी एकदमै धेरै अनि एकदम धेरै छटपट पनि भइरहेको थियो। मैले उता हेरिरहेको सोचिराख्नु होला, मैले त्यहाँ ऐना हेरिरहेको छु, साइडमा ऐना पनि राखेको छु क्या, त्यसैले। अनि एकदमै छटपट भएर निन्द्रा पनि खासै लागेको थिएन, त्यही भएर आँखा एकदमै यस्तो हुन्छ मेरो चाहिँ, अलिकति निन्द्रा यस्तो सुन्निएको जस्तो हुन्छ। के गर्ने, आज मेरो चाहिँ मेन भिडियो बनाउनुको रिजन चाहिँ मेरो आज हेयर ओइल डे हो, त्यही भएको भएर चाहिँ मैले चाहिँ यो युज गरिरहेको छु। अनि कतिजनाको हेयर फल भइरहेको छ भने चाहिँ युज गर्नुहोस् भनेर चाहिँ एउटा सुझाव हुन्छ नि, एउटा सल्लाह सुझाव, कतिजनाको हेयर फल भइरहेको छ मेरो जस्तै। अनि मेरो त ओ my God हेर्नु यस्तो धेरै हेयर, यति धेरै तक्लु देख्थ्यो, अहिले त अलिअलि अलिअलि मात्र कम भएको छ। अनि मेरो चाहिँ फेरि कपाल नै बच्चादेखि नै पातलो भएको भएर पनि त्यो झन् झऱ्यो भने झन् पातलो हुन्छ, त्यही भएर एकदमै टेन्सन हुन्छ मलाई चाहिँ। अब मैले यो लगाइसकेको 2-3 मिनट पछाडि चाहिँ कतिजनाको फेभरेट भइरहेको छ अहिले सेन्टेला 100 फेभरेट होला है कतिको। यसले चाहिँ एकदमै धेरै राम्रो काम गर्छ, हजुरहरूलाई त थाहा नै होला, धेरैजनाको डेली रुटिनमै पर्छ यो। अनि पिम्पल्सको दागहरू छ, अनि ड्राई छ, मेलास्मा छ भने चाहिँ प्लिज प्लिज म त एकदम रिकमेन्ड गर्छु हजुरहरूलाई यो युज गर्नुहोला, राम्रो छ। अनि अब फेरि आज युज गरेर भोलि नै राम्रो नखोज्नु होला, किनभने मैले तलतिर हेरिरहेको छु, त्यो हजुर जज नगरिदिनु होला ल त्यसको बारेमा। म किन ऐना हेर्दै पनि त मलाई क्यामेरा मात्रै हेरेर पुग्दैन कि। अनि म चाहिँ यो चाहिँ एकदमै मैले के भन्नु लागेको थिएँ, आज युज गरेर भोलि नै राम्रो नखोज्नु होला, यसलाई चाहिँ टाइम लाग्छ। कतिजनाको 1 मन्थमै राम्रो रिजल्ट आउँछ भने कसैको 2-3 मन्थमा पनि रिजल्ट आएको हुँदैन। धैर्य गर्नुपर्छ, कन्सिस्टेन्सी भन्ने हुनै पर्छ है स्किन केयरमा चाहिँ। आज युज गर्यो भोलि हुँदैन भनेर टेन्सन चाहिँ गर्नु हुँदैन। धैर्य धारणा भन्ने कुरा चाहिँ हुनुपर्छ फेस जस्तो कुरामा चाहिँ। अब आज युज गर्यो, अर्को फेरि भोलि ला मेरो कति मोबाइल हल्लिरहेको छ, अनि कतिजनाले अर्को युज गरिरहेको छ, फेरि म त्यही युज गर्छु भनेर त्यसरी नलाग्नु, किनभने फेसको हो एकदमै छाला पातलो हुँदै जान्छ। अनि राम्रो प्रोडक्टहरू युज गर्नु, मतलब मैले भन्न खोजेको धेरै महँगो प्रोडक्ट भन्न खोजेको होइन, आफ्नो फेसमा सुट हुने र अलिकति राम्रो इन्ग्रिडियन्टहरू भएको चाहिँ के भन्छ अरे प्रोडक्टहरू युज गर्नु भन्छु म चाहिँ। अब बरु खानालाई हुन्छ नि, हामीले कति धेरै खानेकुराहरू जङ्क फुडहरू खाइरहेको हुन्छ नि, त्यसलाई चाहिँ बरु घटाएर स्किन केयर प्रोडक्ट चाहिँ राम्रो गर्नु भन्छु म चाहिँ, युज गर्नु भन्छु म। किनभने म चाहिँ हुन त मेरो स्किन त्यस्तो राम्रो त होइन, राम्रो छैन नै म भन्छु, तर मेरो चाहिँ बच्चा दिने कस्तो भन्ने धारणा भने कतिजनाले स्किन केयर गर्नु पऱ्यो नक्कल पार्यो भन्दा पनि मेरो धारणा चाहिँ त्यो होइन, किनभने केटाकेटी बुढाबुढी स्किन केयर भनेको त गर्नै पर्छ, एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हो। मेकअप नगर्नुहोस्, मेकअप गर्दा कतिलाई इरिटेसन हुन्छ, कतिलाई आउँदैन, अनि नआउने मान्छेहरूले नै हो धेरै ए गर्नु पर्दैन हामी ए नेचुरल ब्युटी भन्नेहरू चाहिँ हो। नेचुरल ब्युटी सबैजना नेचुरल ब्युटी नै हुनुहुन्छ, आफ्नो ठाउँमा सबैजना नेचुरल ब्युटी हुनुहुन्छ, तर मेकअप भनेको एउटा आर्ट हो, जो कोहीलाई आउँदैन कि, त्यसमा पनि एउटा मेथड हुन्छ गर्ने होइन, त्यसको पनि एउटा आफ्नै छुट्टै मेथड हुन्छ, त्यो पनि एउटा आफ्नो एउटा आर्ट हो। मेकअप आउनु भनेको आफ्नो एउटा आर्ट हो, त्यो जो कोहीलाई आउँदैन। जो नआउने मान्छेहरूले चाहिँ मेकअप कति गरेको भनेर भन्नुहुन्छ, त्यस्तो नभन्नु होला। हजुर पनि आउँदैन भने आजकलको जमाना हो, मेकअप भनेको जो कोहीलाई पनि आउनुपर्छ। एउटा नर्मल मेकअप गर्न हजुर किन पार्लर धाइराख्नुहुन्छ, किन ब्युटिसियनहरू खोजिराख्नुहुन्छ त होइन? मेकअप नआएर त हो, मेकअप आउने भएको भए हजुर पनि घरमै गर्नुहुन्थ्यो होला। त्यही भएर मेकअप र स्किन केयरमा धेरै नै धेरै नै फरक छ। हजुरहरूलाई चाहिँ एउटै लाग्छ ए हामी मेकअप गर्दैनौँ भने त्यो होइन, मेकअप र स्किन केयर भास्ट डिफ्रेन्ट हो। यो कुरामा चाहिँ हजुर ध्यान दिनु होला। अनि मैले त्यही स्किन केयर गरिरहेको थिएँ, म मेकअपमा पुगेँ होइन, I'm so sorry. त्यही हो, म चाहिँ स्किन केयर जहिले पनि भनिरहेको हुन्छु। मैले भने मेरो स्किन त्यति राम्रो छैन, तर पनि जति छ एउटा क्वालिटी चाहिँ छ मेरो स्किनमा। स्किनमा जे पाए त्यही आइरहेछ भने पनि एउटा स्किनको क्वालिटी चाहिँ अलिकति छुट्टै फरक छ भनौँ न, राम्रो छ मेरोमा। के भन्छ अरे, मैले युज गरिरहेको प्रोडक्टहरूले चाहिँ मलाई एकदमै धेरै राम्रो काम गरिरहेको छ। अनि मेरो स्किनको साइनिङ अलिकति फरक छ, राम्रो छ भनौँ न।
त्यही हो, हजुर पनि एकदम ध्यान दिएर युज गर्नुहोला हरेक प्रोडक्टहरूलाई चाहिँ। अब मेरो पालो भिटामिन सी। भिटामिन सी त कतिजनाले थरी थरीको युज गर्नु भइरहेको होला है, कतिजनाको हुन्छ नि कति धेरै प्रोडक्ट आएको के, कति धेरै प्रोडक्ट आएको, अनि कसरी मान्छेहरूले मतलब यो प्रोडक्टले चाहिँ राम्रो गर्छ भन्ने होला। अब सबै प्रोडक्ट ट्राई त गर्नु पर्यो, ट्राई नगरेसम्म त राम्रो कुन राम्रो कुन नराम्रो त थाहा नै हुँदैन नि त। सो कति प्रोडक्ट ट्राई गर्ने, कति राम्रो राम्रो भिटामिन सीहरू आइरहेको छ। अनि अहिले मेरो चाहिँ रिसेन्टली फेभरेट हजुरहरूलाई अस्ति पनि देखाइदिइसकेको छु मैले, डिएससीको जापानिज प्रोडक्ट हो यो चाहिँ, मलाई चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। अहिले हाम्रो नेपालमा चाहिँ अलिक बेसी लेडिजहरूको फेसमा चाहिँ चाया पोतोको समस्या हुन्छ नि, त्यस्तो छ कतिजनाको फेसमा छ। अनि एकदमै त्यसले गर्दा एकदमै गाह्रो, कन्फिडेन्टलेस हुने भइरहेको छ। अनि मेन भनेको घामको एक्सपोजरबाट बच्नु होला, म त्यही भन्छु। घामले त जिन्दगी झम बनाइन्छ। फेरि कतिजनाले त पो घरमा बस्नुपर्छ, केही हुँदैन, हामीलाई त गाह्रो छ बाहिर, त्यो हो, मैले बुझ्छु, म सबैको समस्या बुझ्छु। अनि म पनि त्यही नै काम गरेर बसेको हो, त्यही नै काम गरेर आइरहेको। सबै काम, सबैजनाले काम सानो ठुलो भन्ने नै हुँदैन। त चाहिँ घरमा बसिरहेछस्, तेरो चाहिँ यो छ, अनि पो त यसो गरेर बसिरहेछस्, हामी त बाहिर हिँड्नुपर्छ, त्यो कतिजनाको धारणालाई त्यो होइन। हजुरलाई त्यो लाग्छ भने त्यो त्यस्तो सोच्नुहुन्छ भने चाहिँ म क्षमा प्रार्थी छु होइन, तर त्यो होइन। आफूले चाहिँ घाममा हिँड्दा पनि दुई तिनचोटि सनस्क्रिन चाहिँ रिअप्लाई गर्नु होला। मैले चाहिँ जस्ट भनेको मात्र, हुन त कतिजनालाई आजकलको त धेरै इन्टरनेटहरूमा खोजेर पनि कतिजनालाई धेरै कुरा मलाई भन्दा बेसी, मलाई त केही कुरा थाहा छैन कि, मलाई त यत्तिकै यति मात्र थाहा छ। हजुर कतिजनालाई थाहा होला, थाहा त भनिरहनु पर्ने, त्यही पनि मैले भनिदिएको है, म आफूले जान्ने। कतिजनाले चाहिँ मलाई सोध्नुहुन्छ नि त, तिम्रो स्किनमा चाहिँ ग्लो कसरी आउँछ, राम्रो छ, कस्तो साइनिङ दिन्छ, कस्तो राम्रो एब्जर्ब हुन्छ मेकअप भनेर भन्नुहुन्छ। त्यो चाहिँ आफ्नो स्किन प्रेपमा पनि डिपेन्ड हुन्छ। मैले स्किन प्रेप मेरो चाहिँ राम्रो हुन्छ, प्लस स्किन केयर पनि मैले ठिकै गरेको छु जस्तो लाग्छ। यस्तो साइनिङ हुन्छ मेरो स्किनमा। अनि मैले चाहिँ भिटामिन सी युज गरेको 5 मिनट चाहिँ यसलाई मजाले एब्जर्ब हुन दिन्छु, किनभने जुन पनि प्रोडक्टहरू युज गर्दा चाहिँ अहिले फेरि भिटामिन सी युज गर्यो, फेरि सेन्टेला, त्यसो न त्यो फेरि मोइस्चराइजर, फेरि सनब्लक कन्टिन्यू गरिहाल्ने होइन कि, किनभने एकछिन आफ्नो यो फेसलाई पनि एब्जर्ब हुन दिनुपर्छ नि त। क्रिमले पनि बिचरा भन्ने बित्तिकै कहाँ फ्याट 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 काम गर्छ त, एकछिन होल्ड गर्दै होल्ड गर्दै होल्ड गर्दै लगाउनु होला। मेरो चाहिँ 5 मिनटपछि फेरि म ब्याक भएको छु। अब मेरो पालो रहेको छ मोइस्चराइजर युज गर्ने। मेरो मोइस्चराइजर चाहिँ सकेर सकेर यस्तो गाह्रो छ यसलाई निकाल्नलाई, मलाई यति गाह्रो हुन्छ, हेर्दै जानु होला, यस्तो गर्नुपर्छ। मैले गरिब भयो गरिब भयो, यस्तो राम्रो छ के गर्नु, ड्राई स्किनलाई एकदमै राम्रो छ। म यो सबै लगाइसकेपछि आउँछु ल, एकदम गाह्रो छ हजुरलाई, इरिटेसन लाग्छ मेरो यो देखेर। ल म चाहिँ फेरि ब्याक भएँ, किनभने मैले अति मजाले धेरै लगाउँथेँ, मैले निकाल्नु नै सकिनँ क्या, एकदमै गाह्रो भयो निकाल्नु। यो चाहिँ लायर्स पोजेको हो, एकदमै राम्रो छ, राम्रो छ। ओ my God, किन्नै सकिँदैन हो, महँगो हो। अब मैले चाहिँ मोइस्चराइजर लगाइसके पछाडि चाहिँ पालो रहेको छ मोस्ट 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 इम्पोर्टेन्ट चिजको। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोला, यो चाहिँ कोरियन ए जापानिज प्रोडक्ट नै हो यो चाहिँ। हजुरहरूलाई कति चाहिन्छ भने चाहिँ एन्जल फेसमा चाहिँ, नेपालमा चाहिँ एन्जल फेसमा पाइन्छ। SPF 50++++ कतिवटा प्लस भने 4वटा, एकदमै राम्रो छ। अनि मसँग चाहिँ यसको ऊ पनि छ क्या, स्प्रेवाला पनि छ, इनकेस मेकअपहरू गरेको बेला चाहिँ स्प्रेले स्वाइँ कति लगाएको भन्नु होला। मेरो यो सनस्क्रिन लगाउने स्टाइल फेरि यस्तै छ कि चाँडै सकिन्छ, त्यही भएर पनि के गर्नु, नलगाइ पनि हुँदैन। खासमा मैले हजुरलाई यसरी नदेखाएको भए नि हुने, मैले चाहिँ गरौँ न, डन my skin care. थम्बनेलको लागि फोटो पनि लिइसकेँ। अब पालो रहेको छ हेयरको। ओ my God, मेरो हेयर, ओ ओइल लिएर आउँछु ल, मैले ओइल बिर्सेँ। हजुरहरूलाई हाँस उठ्यो होला मेरो यो देखेर, अघि सरप्राइज सरप्राइज भनिरहेको थिएँ, अहिले फेरि यो हट ओइल, प्यारासुटको hot oil, warming coconut hair oil हो यो चाहिँ। कतिजनालाई चाहिँ राम्रो काम गरिरहेको होला है, मलाई पनि राम्रो काम गरिरहेको छ। पहिला मेरो कपाल चाहिँ यति यति झर्थ्यो भने यति यति झर्नेवाला रे, झर्ने गरेको छ। अनि मलाई चाहिँ कपाल जिङजिङ्ग छोडेर बस्न मन लाग्दैन क्या, म चाहिँ एकदमै क्लिन भएको मनपर्छ मलाई चाहिँ। अनि म घर बस्यो भने कपाल चाटक्कै गरेर बसिरहेको हुन्छु। अनि मेरो कपाल चाहिँ यस्तो छ, एकदमै पातलो छ कि पातलो छ, एकदमै पातलो, यस्तो यस्तो पातलो छ। अहिले त झन् अलि अझ कन्ट्रोल भएको छ। अस्ति अस्ति त यति धेरै झरेर मलाई यति धेरै गाह्रो हुन्थ्यो। मैले चाहिँ यसरी मसाज गर्छु मजाले, हेयरको भित्रको जरा जरामा चाहिँ 15 मिनट जति चाहिँ मजाले मसाज गर्छु। किनभने आज बेलुका म भने 4-5 बजीतिर म नुहाउने छु, त्यही भएर नुहाउने छु भने नुहाउँछु, त्यही भएर चाहिँ मैले हेयर ओइल गरिरहेको छु। हेयर चाहिँ पहिला चाहिँ यस्तो गर्दा वार वार झर्थ्यो, देख्नुहुन्छ, अहिले चाहिँ यसरी सानो थोरै थोरै छुस्सो छुस्सो झर्ने गरेको छ क्या। सो यो त्यसले चाहिँ मलाई कामै गरेको छ। मैले उही पर लिएको हो, खासमा मैले कहाँ पाउँछ होला यो भनेको थियो, नर्मल सपहरूमा पनि पाउँदो रहेछ। सो I am happy. यसरी मजाले आफैले गर्दा नि अझ गरिदिने मान्छे कस्तो मजा आउँछ होला, आफैले गर्दा नि हो, मजा आइरहेको छ। म चाहिँ पहिला यसको एकदमै जरा जरामा लगाउँछु अनि मात्रै टुप्पामा लगाउँछु क्या। पनि एकदमै हेयर कन्ट्रोल भइरहेको छ क्या झर्नलाई। यो चाहिँ म लप्पकै नै लगाइदिन्छु, जे पर्दा पर्दा। यो चाहिँ मैले लपक्कै लानु भने चाहिँ मलाई यस्तो गर्मी भएको छ, मलाई यस्तो गर्मी भएको छ गाइज, मलाई चाहिँ एकदमै फ्यानमा बसिहालौँ जस्तो भइरहेको छ, किनभने भिडियो बनाउँदा त फ्यान युज गर्नु नै भएन नि त। म चाहिँ मजाले ओइल मसाज गर्छु। म चाहिँ 15-20 मिनट हजुरहरूले कसरी गर्छु भनेर मैले देखाइहालेँ। मैले चाहिँ यस्तो यस्तो जरा जरामा यसरी गर्छु, यसरी जरा जरामा पुरा यस्तो यस्तो गर्छु। अनि अब चाहिँ 15-20 मिनट मजाले मसाज गर्छु। अनि यो टुप्पामा, यो हेयरको टुप्पा टुप्पामा लगाउने बेला चाहिँ हजुरलाई देखाउँछु है त। अब चाहिँ म यसको हेयरको तल तल यसरी माथि माथिको भागमा यसरी लगाइदिन्छु। के विधि कपाल झर्ने होला केटी मान्छेको, ओ my God है। अस्ति अस्ति त म त आत्तिन्थेँ, ल भगवान् म त तक्लै हुन्छ कि क्या जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ एकदमै धेरै कन्ट्रोल भइरहेको छ। यसरी लपक्कै लगाइदिन्छु कि म चाहिँ, लगाएर 5-6 घन्टा चाहिँ मजाले छोडिदिन्छु अनि मात्रै नुहाउँछु म चाहिँ। ल मैले चाहिँ यसरी मजाले गरिदिएँ। हजुर कतिजनाको हेयरमा चाहिँ समस्या छ, हेयर फल भइरहेको छ भने चाहिँ कतिजनालाई चाहिँ सुट हुनसक्छ। मलाई गरे जस्तै मैले पनि पत्याएको थिइनँ, तर मलाई चाहिँ मजाले सुट भएको छ अहिलेलाई चाहिँ। ल मैले चाहिँ यसरी चाहिँ बाँधिदिएँ कपाल, यसरी चाहिँ मजाले चाहिँ म चाहिँ 6-7 घन्टा राखिदिन्छु अनि बल्ल नुहाउँछु। अनि नुहाइसकेपछि हेयर पनि कस्तो स्मुथ अनि साइनिङ भए जस्तो हुन्छ क्या मलाई चाहिँ। अनि मेरो कपाल चाहिँ अहिले त्यस्तो विधि झरेको छैन, यति झर्थ्यो मेरो कपाल भने अहिले यति झरेको छ।
धेरै नै कम भएको, धेरै नै कम भएको। अहिले अब पनि त्यसरी नै झर्न लाग्यो भने चाहिँ मेरो कपाल चाहिँ र म चाहिँ तक्लु हुनेवाला छु, अनि तक्लु चाँडै हुनेवाला छु। त्यसैले मैले चाहिँ एकदम हेयर फल हुनको लागि रोक्नलाई चाहिँ यो ओइल युज गरेको एकदमै राम्रो छ गाइस। यो नर्मल पसलहरू हजुरले जहाँसुकै पाउन सक्नुहुन्छ। अनि प्लस त्यस्तो के भन्छ एक्सपेन्सिभ छैन, एकदम सस्तो छ। यो मैले कतिमा लगेको हो, मैले 195, I don't know, 200 or almost 202 र 195 त्यसकै बिचमा होला सायद, त्यस्तै लाग्यो मलाई चाहिँ। ए प्राइस त यसमै हुन्छ नि होइन र, 196 रहेछ इन्डियन प्राइस। अब त्यसको कन्भर्ट गर्दा कति आउँछ त्यति नै हो। नर्मल सपहरूमा पाउन सक्नुहुन्छ, एकचोटि युज गरी हेर्नुहोस्, किनभने मैले भनेको हजुरलाई बेनिफिट पनि हुनसक्छ अनि हेल्प पनि हुनसक्छ हजुरको कपालमा। मलाई भए जस्तै अनि मेरो चाहिँ धेरै कन्ट्रोल भएको छ। मेनली म यही ओइलको बारेमा भिडियो बनाउन आएको हो। हजुरहरूले लास्टसम्म हेर्नु होला। अनि त्यस पछाडि के भन्छ अरे एकदम इरिटेसन नमानिकन हेर्नु होला। धेरै पछि कति यो केटी धेरै ग्याप हुँदै फेरि आउँदै, धेरै ग्याप हुँदै फेरि आउँदै भन्नुहुन्छ होला। त्यस्तै चलिरहेको छ लाइफ, कहिले कता कहिले कता कहिले के। सो मलाई कस्तो मोटो देखेको, ओ my God, म त घटेँ भनेको त कस्तो मोटो। मेरो यो गाला गाइस कस्तो चबी, कहिले घट्दैन, मलाई कस्तो इरिटेसन हुन्छ। योले गर्दा पनि मान्छे मोटी भएको जस्तो देखिन्छ क्या। सो आफूसँग जे छ त्यहीमा रमाउनु पर्छ भन्छ, मसँग यस्तै गाला छ, म यसमा रमाउनु त पर्ने होला नि, I don't know के हो खासमा। ल गाइस, मैले चाहिँ मेरो स्किन केयर र हेयर केयर पनि गरिसकेँ हजुरसँग बोल्दा बोल्दै। अनि धेरै पछि भिडियो ल्याएको भएर पनि मलाई के बोल्ने के बोल्ने मलाई अकमक्क पनि परेँ। अनि हजुर त्यसमा के अरे हजुर होइन, म चाहिँ त्यसमा क्षमा प्रार्थी छु, किनभने अब डेली भिडियो पनि ल्याउन सकिँदैन नि त, के काम के काम कहिले के कहिले के भइरहेको छ। सो त्यही भएको भएर म डेली भिडियो पनि ल्याउन सक्दिनँ। कुनै दिन म ल्याउन सकेँ भने ल्याउँला, अहिले चाहिँ म भन्दिनँ, किनभने मैले धेरैचोटि म डेली भिडियो ल्याउँछु भनेर भनेको छु, नल्याएको दिनहरू पनि छ, इभन अहिले नै भनौँ न। त्यही भएर मैले चाहिँ कहिलेकाहीँ अकल जुकल भिडियोहरू ल्याउने गर्छु, त्यसमा पनि इरिटेट नमानिकन हेर्नु होला। अनि प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। अनि कस्तो भिडियो मनपर्छ भने प्लिज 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 भनिदिनु होला, किनभने म सानो युजर हो, डेली भिडियो बनाएको भए म कहाँ पुग्सक्थेँ होला जस्तो लाग्छ। म डेली भिडियो पनि म बनाउँदिनँ नि त। सो त्यही भएर चाहिँ म कहिले काहीँ ल्याउने गर्छु, त्यसमा चाहिँ I'm so sorry, I'm so sorry. त्यही भन्दै आजको भिडियो चाहिँ यति नै। रहनु होला, मस्त रहनु होला अनि व्यस्त रहनु होला।